नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भाव्य प्रश्न र तिनका उत्तरहरूबारे चर्चा गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 31 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा ऐन 2028 नवौं संशोधन 2074 सँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरेको छु। मित्रहरू, यसै सम्बन्धी सामग्रीको एउटा भाग यसभन्दा अगाडि नै प्रस्तुत भइसकेको छ। त्यस भागमा शिक्षा ऐन 2028 नवौं संशोधन 2074 सहितका दफा 1 र 2 मा भएका व्यवस्थाहरू समावेश गरिएका थिए र मित्रहरू, यस भागमा दोस्रो भागमा दफा 3 र दफा 4 सँग सम्बन्धित सामग्रीहरू मैले प्रस्तुत गरेको छु। बाँकी शिक्षा ऐनसँग सम्बन्धित सामग्री, बाँकी सामग्री क्रमशः यसपछिका भागहरूमा प्रस्तुत हुँदै जानेछन्। मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 31 शिक्षा ऐन 2028 नवौं संशोधन 2074 सहित सम्बन्धी महत्त्वपूर्ण जानकारी दोस्रो भाग। दफा 3, विद्यालय खोल्न अनुमति लिने व्यवस्था भनेर दफा 3 मा उल्लेख गरिएको छ ऐनको, र यसमा निम्न अनुसारका व्यवस्थाहरू छन्। उपदफा 1 मा कुनै नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा तोकिएको विवरण खुलाई आधारभूत विद्यालयका लागि सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति र माध्यमिक विद्यालयका लागि सम्बन्धित जिल्ला शिक्षा समितिको सिफारिससहित तोकिएको अधिकारी समक्ष अनुमतिका लागि निवेदन दिनुपर्नेछ। आधारभूत विद्यालय पूर्व प्राथमिकदेखि 8 कक्षासम्म पढाइ हुने, माध्यमिक विद्यालय 12 कक्षासम्म पढाइ हुने भनेर बुझ्नु पर्यो। उपदफा 2, उपदफा 1 बमोजिम निवेदन परेमा नेपाल सरकार वा तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा विद्यालय खोल्न अनुमति दिन मनासिब देखिएमा तोकिएको शर्त बन्देज पालना गर्ने गरी अनुमति दिनेछ। उपदफा 3, उपदफा 2 बमोजिम अनुमति लिई खोलिएको विद्यालयले तोकिएको शर्त बन्देज पालना गरेको देखिएमा नेपाल सरकार वा तोकिएको अधिकारीले स्वीकृति प्रदान गर्नेछ। उपदफा 4, यो दफा प्रारम्भ हुँदाका बखत कम्पनीका रूपमा सञ्चालनमा रहेका विद्यालयले चाहेमा कम्पनी खारेज गरी शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न तोकिएको अधिकारी समक्ष निवेदन दिन सक्नेछन्। हाल निजी विद्यालयका रूपमा सञ्चालनमा रहेका विद्यालयहरूले गुठी अन्तर्गत सञ्चालन हुन चाहेमा यसरी निवेदन दिन सक्ने व्यवस्था यसमा गरियो। उपदफा 5, उपदफा 4 बमोजिम निवेदन परेमा तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा निवेदन दिने विद्यालयको माग मनासिब देखिएमा माग बमोजिम विद्यालय सञ्चालन गर्न स्वीकृति दिनेछ। उपदफा 6, उपदफा 2, 3 वा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएका विद्यालयलाई शैक्षिक गुठीका रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति वा स्वीकृति दिइने छैन। यी तीन किसिमका विद्यालयलाई शैक्षिक गुठी अन्तर्गत चलाउन अनुमति नदिइने व्यवस्था ऐनमा गरिएको छ। क. सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय। ख. सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। ग. कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दातव्य दिएकोमा सो भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। यस्ता खालका विद्यालयलाई शैक्षिक गुठी अन्तर्गत जान नपाउने व्यवस्था ऐनमा गरिएको छ। उपदफा 7, उपदफा 2, 3 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाले दिनेछ। पूर्व प्राथमिक विद्यालय कसैले खोल्न चाहेमा आफ्नै स्रोत प्रयोग गरेर त्यसको अनुमति वा स्वीकृति भने सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाले दिनेछ भन्ने व्यवस्था यहाँ भयो। अब अहिले गाउँ विकास समितिको ठाउँमा गाउँपालिका आइसकेका छन्, गाउँपालिकाले दिनुपर्ने हुन्छ। अनि उपदफा 7 को क र ख पछिल्लो संशोधनबाट हटाइएको छ र उपदफा 7 को ग मा यस्तो व्यवस्था छ। यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्दा देहायका कुरामा देहाय बमोजिम गर्नुपर्नेछ। 7 को ग, उपदफा 7 को ग मा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्दा देहायका कुरामा देहाय बमोजिम गर्नुपर्नेछ भन्यो शैक्षिक गुठी अन्तर्गतका विद्यालयलाई। क, शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालक ट्रस्टी सङ्गठित संस्थाको रूपमा हुनुपर्ने। ख, शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालक बोर्ड ट्रस्टीमा सार्वजनिक गुठी भए कम्तीमा 5 जना र निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनुपर्ने। ग, शैक्षिक गुठीको आय व्ययको लेखा तोकिए बमोजिम खडा गरी मान्यता प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनुपर्ने। घ, शैक्षिक गुठीको तत्काल कायम रहेका गुठीका सञ्चालक ट्रस्टीले आफ्नो जीवनकालमै वा शेषपछि गुठियारको रूपमा काम गर्ने आफ्नो उत्तराधिकारी तोक्न सक्ने, तर सार्वजनिक शैक्षिक गुठीको हकमा त्यस्तो उत्तराधिकारी तोक्दा मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। उपदफा 7 घ, कुनै सामाजिक परोपकारी वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा तोकिएको अधिकारीबाट स्वीकृति लिई सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्नेछ। मुनाफा नलिने गरी सञ्चालन गर्नका लागि यस्तो व्यवस्था भयो। उपदफा 7 ङ, उपदफा 7 घ बमोजिम सञ्चालित विद्यालयले अध्यापन गराउनुपर्ने विषय, पालन गर्नुपर्ने शर्त तथा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछन्। उपदफा 8, उपदफा 1, 2 र 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन गर्ने गरी कसैलाई पनि विद्यालय खोल्न अनुमति वा स्वीकृति दिइने छैन भन्ने व्यवस्था भयो। तर यसमा फेरि तर पनि छ। तर विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्ने सम्बन्धमा नेपाल सरकारसँग सम्झौता भएमा वा त्यसरी विद्यालय खोल्न कूटनैतिक नियोगबाट सिफारिस भएमा नेपाल सरकारले शर्त तोकी विद्यालय खोल्न अनुमति वा स्वीकृति दिन सक्नेछ। त्यसरी विद्यालय खोल्नका लागि नेपाल सरकार समक्ष सिधै निवेदन दिन सकिनेछ। उपदफा 9, उपदफा 8 बमोजिम अनुमति वा स्वीकृति प्राप्त विद्यालयले शर्त बमोजिम विद्यालय सञ्चालन नगरेमा नेपाल सरकारले जुनसुकै बखत त्यस्तो विद्यालय बन्द गर्न सक्नेछ। उपदफा 10, उपदफा 8 बमोजिम अनुमति वा स्वीकृति प्राप्त विद्यालयको सम्बन्धमा यस ऐन बमोजिमको अन्य व्यवस्था लागू हुने छैन भनेर यसरी दफा 3 मा विद्यालय सञ्चालन गर्न स्वीकृति लिने व्यवस्थाबारे व्याख्या गरिएको व्यवस्था गरिएको छ। अब जाउँ दफा 4 तर्फ। शिक्षा ऐन 2028 नवौं संशोधन सहितको दफा 4। यसमा विद्यालय सञ्चालन कसरी गर्ने भन्ने व्यवस्था गरिएको छ। विद्यालयको सञ्चालन तोकिए बमोजिम हुनेछ भन्यो यहाँ। त्यसपछि सुरु भयो 4 क बोर्डको गठन, परीक्षा सञ्चालन सम्बन्धी बोर्डको गठन। 1 मा भन्यो माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन राष्ट्रिय परीक्षा बोर्डले गर्ने व्यवस्था छ। बोर्डको गठन देहाय बमोजिम हुनेछ। 2 मा बोर्डमा निम्न अनुसारका पदाधिकारीहरू रहनेछन्। क मान्यता प्राप्त विद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष, मन्त्रालयको सचिव उपाध्यक्ष, शिक्षा मन्त्रालयको सचिव उपाध्यक्ष, मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने सदस्य, शिक्षा मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने सदस्य, शिक्षा विभागका महानिर्देशक सदस्य, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक सदस्य, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव सदस्य, त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक सदस्य, प्राध्यापन शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट बोर्डले मनोनित गरेका कम्तीमा 2 जना महिलासहित 3 जना सदस्य रहने व्यवस्था भयो। यो परीक्षा बोर्ड आफैले मनोनयन गर्न पाउने। अनि झ नम्बरमा लेखियो सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूमध्येबाट कम्तीमा 1 जना महिलासहित मन्त्रालयले मनोनित गरेका 2 जना, शिक्षा मन्त्रालयले सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूमध्येबाट कम्तीमा एक महिला पर्ने गरी 2 जना सदस्यका रूपमा नियुक्त गर्न सक्ने। अनि यमा भन्यो नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव। यसरी राष्ट्रिय परीक्षा सञ्चालन बोर्डमा 10 जना पदाधिकारी रहने व्यवस्था ऐनले गरेको छ। अब 3 नम्बर, बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरूमध्येबाट कम्तीमा एकजना महिलासहित मन्त्रालयले मनोनयन गरेका 2 जना सदस्य रहेको एक सिफारिस समिति गठन गर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डको अध्यक्षमा नियुक्त गर्नेछ। बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियालाई यसरी व्यवस्थित गरियो। लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा कम्तीमा एकजना महिलासहित 2 जना सदस्य रहेको समिति शिक्षा मन्त्रालयले गठन गर्नेछ र सोही समितिले गरेको सिफारिसका आधारमा सरकारले बोर्डको अध्यक्ष नियुक्त गर्नेछ। 4 नम्बर, बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुनेछ। यो सम्झिनुपर्ने कुरा, बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुनेछ। 5. उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बोर्डको अध्यक्ष वा मनोनित सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पूरा नगरेको भनी तोकिए बमोजिमको समितिको सिफारिसमा अध्यक्षको हकमा नेपाल सरकारले र सदस्यको हकमा मन्त्रालयले, शिक्षा मन्त्रालयले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ। बोर्डको अध्यक्ष र मनोनित सदस्यले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा नगरेको भनी त्यस्तो भेटिएमा तोकिए बमोजिमको समितिको सिफारिसमा अध्यक्षको हकमा नेपाल सरकारले र सदस्यको हकमा मन्त्रालयले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्ने भन्ने व्यवस्था यहाँ गरियो। तर त्यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौकाबाट वञ्चित गरिने छैन। यो सफाई पेश गर्न पाउने हक यहाँ व्यवस्था गरियो। अनि 6 नम्बरमा भने बोर्डको बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। 4 ख बोर्ड स्वशासित र सङ्गठित संस्था हुने। 1. बोर्ड अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। 2. बोर्डका सबै काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ। बोर्डले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न र अन्य किसिमले व्यवस्था गर्न सक्नेछ। बोर्डले व्यक्ति सरह नालिस उजुर गर्न र बोर्ड उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। 5मा बोर्डले व्यक्ति सरह करार गर्न, करार बमोजिमको अधिकार प्रयोग गर्न तथा दायित्व निर्वाह गर्न सक्नेछ। 4 ग बोर्डको काम कर्तव्य र अधिकार। बोर्डको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। ख बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। ग विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। घ बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने। ङ बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने। च बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। छ तोकिए बमोजिमको अन्य काम गर्ने गराउने। यो राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्यको र अधिकारको कुरो भयो। 4 घ बोर्डको पदाधिकारीको काम कर्तव्य र अधिकार तथा सेवाको शर्त र सुविधा। 1. बोर्डको अध्यक्ष बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हुनेछ। 2. बोर्डको सदस्य सचिव बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। 3. बोर्डको अध्यक्षको पारिश्रमिक, सेवाको शर्त तथा सुविधा तोकिए बमोजिम हुनेछ। 4. बोर्डको अध्यक्ष तथा सदस्य सचिवको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। 5. बोर्डको अध्यक्ष, उपाध्यक्ष, सदस्य र सदस्य सचिवले बोर्डको बैठकमा भाग लिए बापत अर्थ मन्त्रालयको सहमतिमा मन्त्रालयले तोके बमोजिमको बैठक भत्ता पाउनेछन्। यहाँ सेवा सुविधाको कुरा गरियो। 4 ङ कर्मचारी सम्बन्धी व्यवस्था। बोर्डमा कसरी कर्मचारी राख्ने भन्ने व्यवस्था यसमा छ। 1. बोर्डमा आवश्यकता अनुसार कर्मचारीहरू रहनेछन्। 2. मन्त्रालयले बोर्डको अनुरोधमा नेपाल सरकारको कुनै कर्मचारीलाई बोर्डमा काम गर्ने गरी काजमा खटाउन सक्नेछ। 3. बोर्डका कर्मचारीको पारिश्रमिक, सेवाको शर्त र सुविधा तोकिए बमोजिम हुनेछ। 4. उपदफा 3 बमोजिम सेवाका शर्तको व्यवस्था गर्दा यो दफा प्रारम्भ हुँदाका बखत उच्च माध्यमिक शिक्षा परिषदमा कम्तीमा एक वर्ष निरन्तर अस्थायी सेवा गरिरहेका कर्मचारीको हकमा यो दफा प्रारम्भ भएपछि एक पटकको लागि आन्तरिक विज्ञापन गरी स्थायी पदपूर्तिको लागि हुने प्रतियोगितात्मक परीक्षामा सहभागी हुन पाउने र त्यसरी हुने विज्ञापनमा सहभागी हुन नचाहेमा त्यस्तो परिषदमा कम्तीमा 5 वर्ष निरन्तर अस्थायी सेवा गरिरहेका कर्मचारीलाई सुविधा दिई अवकाश दिने व्यवस्था गर्नुपर्नेछ। मित्रहरू, यहाँ उच्च माध्यमिक शिक्षा परिषदमा कार्यरत कर्मचारीहरूको लागि व्यवस्था गरियो। कक्षा 11 र 12 लाई माध्यमिक शिक्षा अन्तर्गत समावेश गरेपछि उच्च माध्यमिक शिक्षा परिषद प्रयोजन विहीन हुन पुग्यो। त्यही कारण त्यहाँ कार्यरत कर्मचारीको व्यवस्थापन गर्नलाई यो कानुनी व्यवस्था अपनाइएको हो। 4.6 बोर्डको कोष। 1. बोर्डको नाममा एउटा छुट्टै कोष रहनेछ। 2. उपदफा 1 बमोजिमको कोषमा देहाय बमोजिमका रकमहरू रहनेछन्। क. नेपाल सरकारबाट प्राप्त रकम, ख. विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, ग. विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, घ. स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम, ङ. अन्य स्रोतबाट प्राप्त रकम। 3. बोर्डले उपदफा 2 को खण्ड ग बमोजिम कुनै रकम प्राप्त गर्नुअघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। उपदफा 2 को खण्ड ग भनेको विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, यस्तो रकम लिन अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने व्यवस्था यहाँ गरिएको छ। 4. बोर्डको तर्फबाट गरिने सम्पूर्ण खर्च उपदफा 1 बमोजिमको कोषबाट बेहोरिनेछ। 5. बोर्डको कोषमा रहेको रकम बोर्डले नेपालको वाणिज्य ब्याङ्कमा खाता खोली जम्मा गर्नेछ। 6. बोर्डको कोषको सञ्चालन बोर्डको सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुनेछ। कोषको सञ्चालन सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुनेछ भन्ने व्यवस्था भयो। 4.6 लेखा र लेखा परीक्षण। 1. बोर्डको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम राखिनेछ। 2. बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। 3. मन्त्रालयले चाहेमा जुनसुकै बखत बोर्डको हिसाब किताब जाँच गर्न वा गराउन सक्नेछ। 4. ज. निर्देशन दिन सक्ने। मन्त्रालयले बोर्डलाई आवश्यक निर्देशन दिन सक्नेछ 1 नम्बरमा। अनि 2मा भने उपदफा 1 बमोजिम दिइएको निर्देशनको पालना गर्नु बोर्डको कर्तव्य हुनेछ। 4 झ. अधिकार प्रत्यायोजन। बोर्डले युएन वा एसएन अन्तर्गत बनेका नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार बोर्डको अध्यक्ष, उपाध्यक्ष, सदस्य, सदस्य सचिव, नेपाल सरकारको कुनै अधिकृत वा बोर्डको अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। 4 य. बोर्डको कार्यालय। 1. बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। 2. बोर्डले मन्त्रालयको स्वीकृति लिई आवश्यकता अनुसार नेपालको अन्य क्षेत्रमा समेत शाखा कार्यालय खोल्न सक्नेछ। 4 ट. परीक्षाको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था। 1. माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ। कक्षा 10 को परीक्षा र कक्षा 12 माध्यमिक तहको अन्तिम भनेपछि कक्षा 12 मित्रहरू हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ। तर आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। आधारभूत तह भनेको कक्षा 8, आधारभूत तहको अन्तिम कक्षा 8, 8 कक्षाको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। 2. कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ। यो महत्त्वपूर्ण बुँदा छ। कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरको हुने भयो र कक्षा 8 को अन्तिममा हुने परीक्षा जिल्ला स्तरको हुने भयो। 3. परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 4 ठ. नेपाल सरकारसँग सम्पर्क। बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा मन्त्रालय मार्फत राख्नुपर्नेछ। शिक्षा मन्त्रालय मार्फत सम्पर्क राख्नुपर्ने भयो सरकारसँग। 4 ड. माध्यमिक शिक्षाको मान्यता। माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण प्रमाणपत्रको मान्यता प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरे सरह हुनेछ। मित्रहरू, यो बुँदा पनि महत्त्वपूर्ण छ। कक्षा 12 पास गरिसकेपछि प्राप्त प्रमाणपत्रको मान्यता समकक्षता के हुने भयो त भन्दा प्रवीणता प्रमाणपत्र तह, जुन हामीले आइए आइएससी भनेर भन्थ्यौँ पहिला पहिला, अझै पनि नर्सिङतिर यो प्रवीणता प्रमाणपत्र त कायमै छ। र त्यसपछि उच्च माध्यमिक शिक्षा लागू भयो र त्यति बेला कक्षा 11, 12 भयो। र यसरी माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण प्रमाणपत्र कक्षा 12 को उत्तीर्ण प्रमाणपत्रको समकक्षता प्रवीणता प्रमाणपत्र तह सरह अथवा उच्च माध्यमिक तह उत्तीर्ण गरे सरह हुने व्यवस्था यहाँ गरियो। मित्रहरू, यसरी मैले शिक्षा ऐन 2028 नवौं संशोधन सहितमा रहेका दफा 3 र 4 सँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरेँ। यसबाट केही सम्भावित नमुना प्रश्नहरू मैले यहाँ उल्लेख गरेको छु। प्रश्न यतिमै मात्रै सीमित हुन्छ भन्ने होइन, प्रश्नहरू योभन्दा बढी पनि त्यहाँबाट बन्न सक्ने सम्भावना छ। यो नमुनाका रूपमा मात्रै यहाँ राखिएका हुन्। यी प्रश्नहरू पढ्नुहोस् र यिनका उत्तरहरू माथि सुनेको आधारमा, अवलोकन गरेको आधारमा सम्झिने कोसिस गर्नुहोस्। माध्यमिक विद्यालय खोल्न कसको सिफारिस आवश्यक पर्छ?
अर्को प्रश्न, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना रहने व्यवस्था छ? अर्को प्रश्न, कक्षा 10 र कक्षा 12 को परीक्षा सञ्चालन कसले गर्छ? अर्को प्रश्न, आधारभूत तहको अन्त्यमा हुने परीक्षा कुन स्तरको हुन्छ? अर्को प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को मध्येबाट छानिने व्यवस्था छ? अर्को प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन चाहिने योग्यता के हो? अर्को प्रश्न, कस्तो विद्यालयलाई शैक्षिक गुठीका रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति वा स्वीकृति दिन नमिल्ने व्यवस्था छ? अर्को प्रश्न, कसैले आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्न चाहेमा त्यसका लागि अनुमति वा स्वीकृति कसले दिने व्यवस्था छ? र अर्को अन्तिम प्रश्न, माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण प्रमाणपत्रको समकक्षता के हुने व्यवस्था छ? मित्रहरू, यस श्रृङ्खलाको अन्तिम अन्तिममा म आइपुगेको छु। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि तपाईहरुलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ र यो भिडियो हेर्नका लागि समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। मित्रहरू, यस्तै सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब सँगसँगै घन्टीमा पनि क्लिक गर्न नबिर्सनुहोला। त्यसो भयो भने यस च्यानलमा सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ र तपाईहरुबाट सदा सदा म सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा गरिरहेको छु। यति भन्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार।